सर, अहिले यो चुनाव जुन चाहिँ लिएर तपाईँले के कस्तो प्रकारले गरिरहनु भएको छ, अलिकति बताइदिनुहोस् न।
हामी चुनावमा त सक्रिय छौँ अघि, अब पोलिटिकल पार्टीहरूले बात गरिरहेछ अनि बीजेपीको क्यान्डिडेटले पनि अब चिठी पठाउँछु भन्नुभएको छ। उहाँको चिठी अब आउँछ होला, हेरौँ। त्यसअनुसार अब पार्टीमा सब निर्णय गरेर के कसो गर्नुपर्ने त्यो डिसाइड गर्छ।
सर, अनि जुन चाहिँ वन्दना राईलाई तपाईँहरूले लिएर आउने, तपाईँहरूले सपोर्ट गर्ने भन्ने कुराहरू आउँदै थियो नि अस्ति है, अनि अहिले फेरि त्यो कुराहरू फेरि हराएर गयो है सर। त्यसमा
होइन, अब यहाँ थुप्रै भोटमा लड्दाखेरि अब गोर्खाल्यान्ड विरोधीहरूले जित्छ भन्ने लाग्छ। त्यसकारण वन्दना राई आफैको त उयो थिएन, अब जनताको चाहना अनि हाम्रो रिक्वेस्टमा अब हामी उठाउँछौँ भन्ने थियो। र वन्दना राई क्यान्डिडेट बनाउँदाखेरि गोर्खाल्यान्ड विरोधी ताकतहरू शक्तिशाली हुने हुनाले, भोट काटिने हुनाले अब हामीले त्यो निर्णयलाई अब स्थगित राख्यौँ। अनि हामीलाई लाग्छ यहाँ गोर्खा जातिले जितेको हुनुपर्छ, होइन, जाति हार्नु हुँदैन भन्ने हाम्रो जहिले पनि टेक छ। त्यसकारण अब यो पालि हामीले वन्दना राईलाई उठाउँदैनौँ।
सर, तपाईँहरूको गोर्खा लिगको सर सपोर्ट चाहिँ कसलाई छ योपालि?
हेरौँ, अब बीजेपीसँग बात भइरहेको छ, उहाँहरूसँग कोअर्डिनेट पनि भइरहेछ। अनि अब हामीलाई फर्मल चिठी पठाउने उहाँहरूको निदो छ। Let's see, उहाँहरूले चिठी पठाउनु भयो भने त्यो चिठी अनुसार हामी निर्णय गर्छौँ।
सर, अनि जुन चाहिँ बीजेपीको मुद्दा जुन चाहिँ गोर्खाल्यान्ड छ नि, त्यो मुद्दा त योपालि छ जस्तो छैन सर, अनि तपाईँहरूले फेरि यतानिर।
साथीहरूले कसरी नेगोसिएट गरे थाहा भएन, तर अब दुइटै इभिल त इभिलै हो कि बीजेपीले पनि अब बितेको 5 वर्षमा मन्त्री हुँदाहुँदै पनि अब हाम्रो दुख पिर मर्कामा त्यसरी केही बोलेनन् गरेनन् हो कि। अनि अब त्योभन्दा साह्रो अब हाम्रो अब दिनरात हामीलाई शोषण गर्ने, अत्याचार गर्ने पश्चिम बङ्गाल सरकार पनि छ हो कि, टिएमसीहरू छ। हाम्रो दिनरात अत्याचार गर्ने, शोषण गर्ने, हाम्रो मान्छेलाई पीडित गर्ने, डेली एट्रोसिटिज गर्ने, 13 जना मान्छेलाई गोली ठोकेर मार्ने हो कि, यहाँ गणतन्त्रको हनन गर्ने, गणतन्त्र बहाली हुन नदिने, एउटा पुलिस राज चलाउने, अब यिनीहरूको विरोधमा गणतान्त्रिक शक्तिहरू एक हुनुपर्छ भन्ने उद्देश्यले आज सबैभन्दा ठुलो पहाडको मुख्य विषय हो गणतन्त्र। गणतन्त्रलाई रेस्टोर गर्नुको लागि अब सबै डेमोक्रेटिक फोर्सेसहरू चाहिँ एक हुनुपर्छ भन्ने हाम्रो सोच छ अनि त्यो दिशामा हामी काम गर्छौँ।
अनि सर, योपालि भूमिपुत्रको नाम नै बेसी आयो अनि भूमिपुत्र नै बेसी आएको छ है सर।
भूमिपुत्र कुरा गर्ने मान्छे हामी नै हो फर्स्ट हो कि।
अनि हजुर सर, तपाईँ पनि एउटा भूमिपुत्र नै हुनुहुन्थ्यो अनि तपाईँ पनि एउटा सबैले चिरपरिचित एकदमै नामी नेता नै हुनुहुन्छ, तपाईँ आफै किन नउठ्नु भएको सर?
हिजो अब सबसे बडा रुपियाँ रहेछ हो कि, मेरोमा त त्यो फाल्टो पैसा छैन, भ्रष्टाचारी गर्ने मान्छेहरू होइन। राजनीतिमा पैसा चाहिन्छ, पैसा नभएको कारणले हामीले अब केही गर्नै सकेको छैनौँ। नभए जनता हामीसँग छ, हाम्रो कुरामा जनताको विश्वास छ। जनताले जहिले पनि अब हाम्रो कुरालाई चासो दिएर उनीहरूको मनको कुरा हामी बोलिदिन्छौँ अनि उहाँहरूले चासो दिन्छ। तर हामीसँग त्यो रिसोर्सेस छैन to reach out to the people.
हस्।
ल।